नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँ जलविद्युत आयोजना मादी सेती नदीका माछा संरक्षण गर्दै माछा संरक्षणका लागि समन्वय समिति समेत गठन। नेत्रहीन संघ तनहुँले आयोजना गरेको सप्ताहव्यापी ज्ञान महायज्ञ बिहिबार सम्पन्न। बन्दीपुर केबलकार पर्यटन एवं उद्यमशीलता पत्रकारिता पुरस्कारबाट आचार्य सहित 3 जना पुरस्कृत हुने र राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक डाक्टर महावीर पुन पुस्तक बिक्रीका लागि बिहिबार दमौलीमा। अब समाचार विस्तारमा। 140 मेगावाट क्षमताको निर्माणाधीन तनहुँ जलविद्युत आयोजनाले मादी नदी माछा संरक्षण योजना कार्यान्वयन गर्न सुरु गरेको छ। रिसिङ गाउँपालिका 1 र व्यासनगर पालिका 5 को सिमानामा पर्ने सेती नदीमा आयोजनाले निर्माण गर्ने 140 मिटरको अग्लो बाँधका कारण माछाको आवत जावत प्रभावित भई माछालाई क्षति पुग्ने भएकाले यसको परिपूर्तिका लागि मादी नदीमा माछा संरक्षण योजना सुरु गरिएको हो। आयोजनाले निर्माण गर्ने बाँधका कारण सेती नदीको प्राकृतिक बहावमा अवरोध उत्पन्न भई मुख्य रूपमा त्यहाँ पाइने रैथाने, असला र सहर प्रजातिका माछाको जीवन जोखिममा पर्ने देखिएको छ। यसको क्षतिपूर्ति स्वरूप मादी नदीतर्फको प्राकृतिक बहावमा माछा संरक्षण योजना कार्यान्वयनमा ल्याइएको हो। नेपालमा रैथाने, असला र सहरालाई लोपोन्मुख तथा सङ्कटापन्न माछाको प्रजातिका रूपमा लिइन्छ। योजना मुख्य रूपमा सेती र मादी नदीको सङ्गम स्थलबाट मादीको माथिल्लो तटीय क्षेत्रमा कार्यान्वयन गरिनेछ। योजना कार्यान्वयनका लागि मादी नदीको तटसँग जोडिएका तनहुँको व्यास र लमजुङको मध्य नेपाल नगरपालिकाका प्रमुखहरू, कास्कीको मादी तथा रूपा गाउँपालिकाका अध्यक्षहरू, तनहुँ हाइड्रो पावर लिमिटेड र बोटे समाजको प्रतिनिधि रहने गरी माछा संरक्षण समन्वय समिति गठन गरिएको छ। मादी नदीमा माछा संरक्षण गर्ने विषयमा स्थानीय पालिकाहरूको साझा सरोकार र साझेदारीको विषय भएकाले स्थानीय सरकार सञ्चालन ऐन 2074 को व्यवस्था बमोजिम समिति गठन गरिएको हो। जलचर संरक्षण ऐन 2017 मा भएको व्यवस्था बमोजिम माछा संरक्षण योजना व्यावहारिक रूपमा कार्यान्वयनमा ल्याइने भएको हो। माछा संरक्षण समन्वय समितिको संयोजक एवं व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेको अध्यक्षतामा बसेको बैठकले असारदेखि भदौ महिनासम्म माछाको प्रजनन समय हुने हुँदा उक्त अवधिभर मादी नदीमा माछा मार्न प्रतिबन्ध लगाउन अनुरोध गर्ने निर्णय गरेको छ। बैठकबाट मादी नदीमा माछा संरक्षण सम्बन्धी सचेतना कार्यक्रम स्थानीय एफएम रेडियो, टेलिभिजन जस्ता आम सञ्चार माध्यमबाट प्रसारण प्रकाशन गर्ने र सार्वजनिक ठाउँहरूमा सन्देशमूलक बोर्डहरू राख्ने निर्णय भएको छ। व्यासनगर पालिकाको वडा नम्बर 3, 4, 5, 6, 7 तथा 10 नम्बर वडा, मध्य नेपालका 4, 5, 6, 7 तथा 8 नम्बर वडा, रूपा गाउँपालिकाको 1, 3 तथा 7 नम्बर वडा र मादी गाउँपालिकाको 4, 5, 9, 10, 11 तथा 12 नम्बर वडालाई प्रभावित क्षेत्र मान्ने निर्णय समेत बैठकले गरेको बताइएको छ। नेत्रहीन संघ तनहुँले आयोजना गरेको सप्ताहव्यापी ज्ञान महायज्ञ बिहिबार सम्पन्न भएको छ। महायज्ञ समापनका दिनमा सांसद शंकर भण्डारीले 25,000 रुपैयाँ दान प्रदान गरेका छन्। सांसद भण्डारीले पठाएको रकम नेपाली कांग्रेस तनहुँका जिल्ला सदस्य डम्बर अधिकारीले हस्तान्तरण गरेका थिए। दान हस्तान्तरण गर्दै अधिकारीले नेत्रहीन संघले धर्म संस्कृति संरक्षणको अभियानमा चालेको कदम अत्यन्त सराहनीय भएको र आगामी दिनमा समेत यसलाई निरन्तरता दिन आग्रह गरेका थिए। साथै भवन निर्माणका लागि सांसद भण्डारीले आगामी दिनमा समेत सहयोग प्रतिबद्धता जाहेर गरेको अधिकारीले बताएका थिए। महायज्ञ मूल आयोजक समितिले दिएको जानकारी अनुसार महायज्ञमा 24 लाख बढी दान रकम संकलन भएको छ। त्यस्तै स्थानीय तहबाट करिब 7 लाख बराबरको सहयोग गर्ने प्रतिबद्धता जाहेर भएको छ। यसैबीच महायज्ञ आयोजकले महायज्ञ सम्पन्न गर्ने विषयमा सबै पक्षबाट सहयोग प्राप्त भएको भन्दै हार्दिक धन्यवाद ज्ञापन गरेको छ। सप्ताहव्यापी ज्ञान महायज्ञमा विभिन्न संघ संस्था र व्यक्तिहरूबाट सहयोग प्रदान गरिएको थियो।
दलित अधिकार कर्मी तथा अगुवा रामलीला सुवर्णकारको निधन भएको छ। व्यास नगरपालिका 2 निवासी सुवर्णकारको मंगलबार राति निधन भएको हो। केही समय यता उनी अस्वस्थ रहँदै आएका थिए। नेकपा एमाले तनहुँका सदस्य, संयुक्त दलित उत्थान मञ्चका अध्यक्ष रहिसकेका उनी गैर सरकारी संस्था महासंघका पूर्व अध्यक्ष हुन्। बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले स्थापना गरेको बन्दीपुर केबल कार पर्यटन एवं उद्यमशील पत्रकारिता पुरस्कारबाट यस वर्ष 3 जना पत्रकार पुरस्कृत हुने भएका छन्। उद्यमशीलताको विकासका लागि कलम चलाएर योगदान पुर्याए बापत 3 जना पत्रकारलाई यस विधाको पुरस्कार प्रदान गर्ने निर्णय भएको पुरस्कार मूल्याङ्कन तथा सिफारिस समितिका प्रमुख तारानाथ उपाध्यायले जानकारी दिए। केबल कार सहित बन्दीपुर क्षेत्रको उद्यम र पर्यटन क्षेत्रको प्रवर्धनमा सहयोग गरे बापत तनहुँबाट दमौली एक्सप्रेस साप्ताहिक तथा e-barahi.com की सहसम्पादक सुनिता आचार्य, काठमाडौँका सेतोपाटी कर्मी पत्रकार सबिना कार्की र पर्वतका नेपाल समाचार पत्र कर्मी पत्रकार दुर्गा शर्मालाई बन्दीपुर केबल कार पर्यटन एवं उद्यमशील पत्रकारिता पुरस्कारबाट पुरस्कृत गरिने उपाध्यायले बताए। उनीहरूलाई बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडको यही पुस 28 गते हुने वार्षिक साधारण सभाको अवसरमा जनाई 50-50 हजार रुपियाँ राशिको पुरस्कारले सम्मानित गरिने भएको छ। तनहुँको बन्दीपुरमा निर्माणाधीन वृहत पर्यटन पूर्वाधारयुक्त परियोजनाले समाजमा उद्यमशीलता जागरणका लागि यस प्रकारको पुरस्कार मार्फत सोही विधामा कलम चलाउन पत्रकारहरूलाई नियमित प्रोत्साहन गरिरहेको कम्पनीका अध्यक्ष रामचन्द्र शर्माले बताए। 3 अरब 58 करोडको लगानीमा रहेको यस परियोजना आगामी नयाँ वर्षदेखि सञ्चालनमा ल्याउने तयारी गरिएको छ। यस परियोजनाले पत्रकारहरूका लागि विशेष सहुलियत कार समेत दिने घोषणा गरिसकेको छ। साथै परियोजना नेपालको उद्यम अभियानमा कोसे ढुङ्गा साबित हुने कम्पनीले दावी गरेको छ। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक डाक्टर महावीर पुन बिहिबार दमौली आएका छन्। आत्मकथा समेटिएको पुस्तक महावीर पुन सम्झना, सपना र अविरल यात्रा बिक्रीका लागि पुन दमौली आएका हुन्। पुन लियो क्लब अफ तनहुँको सहजीकरणमा दमौली आएका हुन्। व्यासनगर पालिका 3 अनसन चौतारीमा भएको पुस्तक बिक्री कार्यक्रममा विभिन्न व्यक्तिहरूले डाक्टर महावीर पुनको पुस्तक खरिद गरी सघाउ पुर्याएको लियो क्लब अफ तनहुँकी अध्यक्ष बसन्ती राणाले बताएकी छन्। करिब 30 वर्षदेखि वीरगञ्जमा बन्द अवस्थामा रहेको कृषि औजार कारखाना सञ्चालनका लागि आर्थिक सहयोग जुटाउन पुनले पुस्तक बिक्री कार्यलाई अगाडि बढाएको बताएका छन्। पुन गोर्खा, आबु खैरेनी र लमजुङमा पुस्तक बिक्रीका लागि पुगिसकेको बताइएको छ। उनको आत्मकथा नेपालसँगै बेलायत, हङकङ, जापान, अमेरिका लगायतका देशमा बिक्री भइसकेको छ। पुनले बिक्री भएका किताबको सबै रकम कारखाना सञ्चालनमा खर्च गर्ने घोषणा गरेका छन्। व्यासनगर पालिकाको वडा नम्बर 4 मा रहेको दमौली कलेजमा यही पुस 24, 25 र 26 गते सञ्चालन भएको 3 दिने खेलकुद उत्सवका विजेता खेलाडीहरूलाई प्रमाणपत्र र मेडल सहित पुरस्कृत गरिएको छ। Badminton, kabaddi, volleyball, table tennis, basketball, futsal आदि खेल विधामा उत्कृष्ट खेलाडी विद्यार्थीलाई बिहिबार एक कार्यक्रमको आयोजना गरी पुरस्कार प्रदान गरिएको छ। सोही कार्यक्रममा व्यासनगर स्तरीय राष्ट्रपति रनिङ सेल प्रतियोगितामा 100 मिटर, 200 मिटर दौड र 400 मिटर रिले दौडमा स्वर्ण पदक पाएका कक्षा 12 मा अध्ययनरत छात्र भीमबहादुर थापालाई उत्कृष्ट वर्ष खेलाडी 2080 अवार्ड प्रदान गरिएको थियो। दमौली कलेजले सम्पन्न राष्ट्रपति रनिङ सेल प्रतियोगितामा 3 स्वर्ण सहित कुल 6वटा पदक प्राप्त गरेको थियो। पुरस्कार वितरण कार्यक्रम क्याम्पसका प्रमुख राजेन्द्र कैनीको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रममा क्याम्पसका पूर्व प्रमुख महेन्द्र नेउपाने, सहायक क्याम्पस प्रमुख ज्ञानेन्द्र जीसी लगायतले विजेता खेलाडीहरूलाई प्रमाणपत्र एवं मेडल प्रदान गरेका थिए। कार्यक्रमको सञ्चालन खेलकुद संयोजक प्राध्यापक उपेन्द्र नेउपानेले गरेका थिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँ जलविद्युत आयोजना मादी सेती नदीका माछा संरक्षण गर्दै माछा संरक्षणका लागि समन्वय समिति समेत गठन। नेत्रहीन संघ तनहुँले आयोजना गरेको सप्ताहव्यापी ज्ञान महायज्ञ बिहिबार सम्पन्न। बन्दीपुर केबल कार पर्यटन एवं उद्यमशीलता पत्रकारिता पुरस्कारबाट आचार्य सहित 3 जना पुरस्कृत हुने र राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक डाक्टर महाविर पुन पुस्तक बिक्रीका लागि बिहिबार दमौलीमा। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।